भनेको अब नयाँ मान्छे हो, भोलि के गर्ला भन्ने जस्तो डाउट छैन मान्छेहरूको मनमा। उहाँमा त्यो क्षमता छ, उहाँको हामीले म्यानेजमेन्ट स्किल हेरिसकेका छौँ, उहाँको लिडरसिप हामीले हेरिसकेका छौँ र उहाँले परिणाम पनि पोजिटिभ दिनुभएको भएर चाहिँ विश्वस्त छौँ हामी।
हजुर।
शहीदहरूले चाहिँ कहिले पनि न्याय पाउँदैन। आन्दोलन गरेको त्यो मरेको त्यो घाइतेहरू त्यो परिवारले यदि साँच्चै नै चाहिँ न्याय पाउने हो भने त्यो प्रतिवेदन चाहिँ सार्वजनिक हुनु पर्यो, चुनाव अगाडि नै हुनु पर्यो। अब बन्ने सरकारले त्यो गरेर हुँदैन, अहिले यो कार्की आयोगले नै गर्नुपर्छ र त्यो अनुसारले कारवाही हुनुपर्छ। अनि बल्ल चाहिँ हामी चुनावमा जाउँ, खुलेर जाउँ। नयाँ नयाँ युवाहरूलाई तपाईँहरूले प्रमोट गरिदिनु होला। अब गर्ने भाषण गर्नेलाई होइन, काम गर्नेलाई चाहिँ एकचोटि चान्स पनि दिनु होला।
उज्यालो नेपाललाई चाहिँ धेरै रुचाएका पनि छौँ होइन। हाम्रो सङ्गठन नहोला अहिले, छिटै अब भर्खरै जन्मेको पार्टी भएको हुनाले, तर जनताको मनमा घरमा हामी उज्यालोमय थाहा हुन्छ भन्ने मलाई लागेको छ।
हजुर। के जित्नुहुन्छ तपाईँ?
उज्यालो नेपाल पार्टी नै किन ठ्याक्क भन्नुहोस्?
किन भनेर भन्दाखेरि काम गर्नेलाई साथ दिनु पऱ्यो नि त होइन। कुलमान घिसिङजीले 18 घन्टाको लोड सेडिङ मुक्त गरेर चाहिँ जनतालाई देशलाई चाहिँ एउटा उद्धार गर्नुभएको छ। अब चाहिँ जनताले चाहिँ त्यो ऋण तिर्ने बेला हो कि कुलमान घिसिङलाई। उज्यालो नेपाल पार्टी नै किन भनेर भन्दाखेरि चाहिँ मैले भने नि, हाम्रो सभापति नै साँच्चै काम गर्ने हो होइन, भ्रष्ट।
यो तपाईँहरूले गलत बुझ्नुभयो।
ए हजुर, हजुर।
यो प्राय मान्छेहरूले चाहिँ म समानुपातिक लिस्टमा भएर अथवा प्रत्यक्ष लडिरहेको हो कि भन्ने कन्फ्युजन जुन छ, म अहिले भन्न चाहन्छु कि म न त समानुपातिक न त प्रत्यक्ष, म चाहिँ अहिले केन्द्रीय सदस्य हुँ।
उम्, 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 उम्।
र त्योभन्दा पनि ठुलो मेरो पहिचान अहिले पार्टीमा के हो भन्दा म चाहिँ राम्रो मान्छेको चाहिँ समर्थक हो भनेर म लाग्या हो। यो मैले मेरो व्यक्तिगत स्वार्थ यसमा केही पनि छैन।
ए हजुर। उम्, उम्।
मैले चाहिँ एउटा परिणाम दिन सक्ने क्षमता भएको व्यक्तिलाई चाहिँ सपोर्ट गर्न चाहन्छु भन्ने खालको मेरो भावना हो।
हजुर। तपाईँको नजरमा कुलमान घिसिङ नै हो यहाँको सबैभन्दा बेस्ट मान्छे अथवा चाहिँ यो देशलाई बनाउने व्यक्ति भनेको कुलमान घिसिङभन्दा अरू विकल्प छैन?
परिणाम कुलमान घिसिङले दिन सक्नु होला?
होइन, उहाँभन्दा धेरै विज्ञ व्यक्तिहरू पनि हुनुहुन्छ है, तर उहाँहरू फोरफ्रन्टमा आउनु भएको छैन।
उम्, हजुर।
अहिलेको समयमा चाहिँ को अगाडि आउनु भएको छ त?
उम्,
अब विज्ञ व्यक्तिहरू हुनुहुन्छ, तर उहाँहरू यदि घरमै हुनुहुन्छ अथवा देशमै हुनुहुन्न भन्ने त त्यो त काम लागेन। अगाडि फोरफ्रन्टमा आएर म चाहिँ केही गर्न चाहन्छु देशको लागि भन्ने व्यक्तिलाई त हामीले पत्याइदिनुपर्छ।
हजुर।
र उहाँ भनेको फेरि टेस्टेड एन्ड प्रुभन व्यक्ति हुनुहुन्छ। उहाँ भनेको अब नयाँ मान्छे हो, भोलि के गर्ला भन्ने जस्तो डाउट छैन मान्छेहरूको मनमा।
अँ,
उहाँमा त्यो क्षमता छ, उहाँको हामीले म्यानेजमेन्ट स्किल हेरिसकेका छौँ, उहाँको लिडरसिप हामीले हेरिसकेका छौँ र उहाँले परिणाम पनि पोजिटिभ दिनुभएको भएर चाहिँ विश्वस्त छौँ हामी।
हजुर। त्यसो भएदेखि यी अहिले आएका नयाँ पार्टीहरू, मैले अलिक धेरै चर्चामा आएका पार्टीहरूको विषयमा कुरा गरिरहेको छु, नाम त तोकिनँ मैले।
हजुर हजुर हजुर, पऱ्यो।
त्यसो भएदेखि उहाँहरूभन्दा एक नम्बरका व्यक्ति कुलमान घिसिङ नै
एक नम्बर दुई नम्बर त त्यो मैले अथवा होइन, त्यही त म एज अ भोटर चाहिँ मैले अब त्यो रिजल्टले बताउला।
अनि तपाईँको नजरमा? उम्,
तर अहिलेको समयमा चाहिँ यदि हामीले सबै दावेदारहरूलाई हेर्छौँ भने त्यो प्रोफाइलिङ यदि गर्ने हो र कार्यक्षमतालाई यदि हामीले मापन गर्ने हो भने उहाँको नम्बर र नाम सायद अग्रपङ्क्तिमै छ।
उम्, काफ्ले भाइ अब भोलि बृहत रूपमा आमसभा हुँदैछ उज्यालो नेपाल पार्टीको, तयारी कस्तो छ?
हजुर
कति हजार मान्छे चाहिँ ल्याउनुहुन्छ काठमाडौँमा? यो लगभग लगभग तपाईँहरूको चुनावभन्दा अगाडिको अन्तिम पनि बृहत आमसभा पनि होला सायद।
हजुर हजुर हो। अब यो भोलि यति नै मान्छे आउँछ भनेर चाहिँ मैले भन्न सक्दिनँ। त्यो चाहिँ अब प्रायः ठाउँमा तपाईँहरूको कति सिट आउँछ भन्ने जस्तै प्रश्न भयो। अब त्यो चाहिँ समयले बताउँछ।
होइन, हरेक आमसभामा चाहिँ हामी यति हजार मान्छे उतार्छौँ भनेर त अघिल्ला पार्टीहरूले अघिल्ला कार्यक्रमहरूमा भनिरहेको कुरा हो नि त।
तर अब त्यही त त्यो हो अघिल्ला पार्टीका।
तपाईँहरूले पनि एनालाइज त गर्नुभयो होला नि त, हाम्रा आमसभामा चाहिँ यति मान्छे आउलान् अथवा चाहिँ यस्तो होला भनेर त आकलन त गर्न सकिएन नि त, होइन?
हजुर हजुर। आकलन भन्दा पनि अब अरू पार्टीले के भन्छ, उहाँहरूले के गर्नुहुन्छ, कसरी त्यो नम्बर दिनुहुन्छ उहाँको कुरा हो। तर म चाहिँ नम्बर दिन चाहन्न। म के भन्छु भन्दाखेरि भोलिको दिन चाहिँ चुनावभन्दा अगाडि कुलमान घिसिङज्यू जस्तो नेतृत्वलाई विश्वास गर्ने, परिणाम खोजिरहेको एउटा सकारात्मक परिवर्तन यदि हामीले खोजिरहेछौँ भने भोलि उहाँको समर्थनमा राम्रै क्राउड जम्मा हुन्छ जस्तो मलाई लाग्छ। र यति उति नम्बर नभनिकन त्यो भोलिको सभा चाहिँ उज्यालोमय हुन्छ र राम्रै नम्बर आउँछ।
रासोपालाई प्रतिस्पर्धा देखाउनको लागि रासोपा र जुन उज्यालो नेपाल पार्टीमा चाहिँ प्रतिस्पर्धा देखाउनको लागि एकै दिन एकै ठाउँमा भेला भयो भन्ने आएको छ, के हो खासै त्यो?
होइन नि, यो गलत बुझ्नु भएको हो। यो किन भन्दाखेरि हामीले हाम्रो भोलि सभाको बारेमा, भोलि जुन गर्न ला सभा छ त्यो हामीले धेरै अगाडि निकालिसकेका कुरा हो। हामीलाई रासोपाले अब उहाँहरूले पनि निकाल्नु भएको रहेछ, त्यो हामीलाई अघि भर्खरै थाहा भयो, हजुरले भन्ने बेलामा थाहा भयो। त्यही भएर उहाँहरूसँग हामीले जुधाउनु खोज्या अथवा त्यस्तो चाहिँ होइन। उहाँहरूको आफ्नै क्षमता होला, हाम्रो पनि आफ्नै क्षमता छ। हामी यहाँ अरूसँग जुझ्न आएको होइन, हामी अरू पार्टीको गल्तीहरू केलाउन पनि आएको होइन। हामी चाहिँ यहाँ हाम्रो एजेन्डा, हाम्रो प्रतिबद्धता लिएर हामी चाहिँ जनता समक्ष हामीले हाम्रो जुन हेड हुनुहुन्छ कुलमान घिसिङज्यू, उहाँ प्रमाणित व्यक्ति हुनुहुन्छ। हेर्नुहोस्, हामीले हावामा हो हामीले गर्न सक्छौँ भनेर आएको व्यक्ति होइन। हामीहरू जुन पछि लागेका छौँ नि, हामीहरू पनि यतिकै लागेका छैनौँ। हामी पनि जस्तो उहाँले अघि भन्नुभयो, म कलाकारिता त्यो मेरो एउटा सर्टन पार्ट थियो, तर त्यो बाहेक म 8 वर्षदेखि चाहिँ पर्यटन क्षेत्रमा छु। म चाहिँ एक्टिभली पर्यटनमा, हिमाली पर्यटनमा म काम गरिरहेको व्यक्ति र म त्यति मात्र नभएर म एउटा युवा उद्यमी पनि हुँ नेपालमा। र मैले सबै यो ब्युरोक्रेसीको लेभलको हरेक कुरा मैले भोगेको छु र म जस्तै लाखौँ व्यक्तिहरूले भोगेको होला। म जस्तो व्यक्ति, जस्तो म बाहिर पढेर नेपालमा आएँ, प्राय व्यक्तिहरू चाहिँ यहाँबाट बाहिर जानुहुन्छ। म जस्तो बाहिरबाट फर्केर आएर मैले के फेस गर्नु पर्यो यहाँ भने जस्तो पनि धेरै व्यक्तिहरू हुनुहुन्छ कि। र त्यही भएर यो ब्युरोक्रेसीसँग दिगदार भएर योजनाहरू कागजमै मात्र सीमित भएर र अब चाहिँ परिवर्तन चाहियो, काम गर्न सक्ने, स्पिडमा काम गर्न सक्ने र त्यो काम गरे पश्चात चाहिँ पोजिटिभ डेलिभरी दिन सक्ने व्यक्ति हो उहाँ भनेर हामी सबैजना लागेका छौँ, बुझेरै लागेका छौँ। यो अरू पार्टी जस्तो यतिकै हामी पपुलर मात्र भएर होइन, उहाँ काम
पपुलिजमको भुमरीमा देश परिरहेको बेलामा रिमा विश्वकर्मा जुन उज्यालो नेपाल पार्टीबाटै सुरुवात गरेर जुन अवसरवादी पनि भनिरहेका छन्, अहिले रिमा विश्वकर्मा जुन उज्यालो नेपाल पार्टीबाट सुरुवात गरेर अहिले रासोपामा जानुभएको छ।
हो। हजुर,
अब तपाईँको पनि फेरि भोलि अवसर पाएमा उज्यालोबाट रासोपातिर सर्ने त हुँदैन
त्यस्तो त हुँदै हुँदैन। किन भन्दाखेरि उहाँ किन जानुभयो उहाँको व्यक्तिगत कुरा हो, त्यसमा म केही कमेन्ट गर्न चाहन्न। तर मेरो बारेमा अब त्यो भन्न मलाई चाहिँ मिल्दैन, किन भन्दा म त न समानुपातिको लिस्टमा हो, हेर्नुहोस् हजुर, म न त प्रत्यक्षको लिस्टमा। मैले अघि भने जस्तै म राम्रो काम गर्ने व्यक्तिहरूलाई समर्थन गर्न आएको छु र एज अ भोटर, अब एज अ सचेत नागरिक भनौँ न, यो देशमा चाहिँ परिवर्तन चाहिन्छ, पोजिटिभ परिवर्तन चाहिन्छ भनेर आएको व्यक्ति हो म।
एज अ भोटर।
त्यही भएर मलाई चाहिँ अब यो त्यो भन्ने छैन।
परिवर्तन, पोजिटिभ परिवर्तन कुलमान घिसिङले ल्याउन सक्छन्? कतिको स्योर हुनुहुन्छ?
म आजको दिनमा चाहिँ 100% नै स्योर छु।
अब एउटा कुरा गरौँ न, एउटा हिजो आएको एउटा न्युजले
100%।
हजुर
अहिले देशको राजनैतिक अवस्था चाहिँ एउटा चाहिँ तरङ्ग पैदा गरेको छ।
हजुर
बिबिसीले जसरी रिपोर्ट सार्वजनिक गर्यो त्यसले चाहिँ नेपाली राजनीतिलाई चाहिँ अलिकति तरङ्ग पैदा गरेको छ यो 24 घन्टाको अवधिमा।
हजुर,
यो न्युजलाई अथवा यो रिपोर्टलाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ? हेर्न भ्याउनु भएको छ कि भ्याउनु भएको छैन चुनावी भागदौडका क्रममा?
हजुरले ठिक भन्नुभयो। चुनावी अब हाम्रो अहिले यस्तो माहौल छ, यहाँ अहिले क्याम्पेनिङै भइरहेछ, त्यही भएर पनि हामीले भिडियो त हेरेका छौँ, तर त्यसको समीक्षा हाम्रो पार्टीले गर्न बाँकी नै छ।
हजुर।
अघि हाम्रो उज्यालो नेपाल पार्टीको श्री गुरुङ उहाँले भनिहाल्नुभयो, हामीले समीक्षा गर्नु बाँकी छ। त्यही भएर यो इन्डिभिजुअल विचार भन्दा पनि अब पार्टीमा लागिसकेपछि चाहिँ हामीले पार्टी समग्रमा पार्टीले के विचार राख्छ भन्नेमा जानुपर्छ, त्यति भन्न चाहेँ अहिले।
हस् हस्
कुलमान घिसिङ नै किन?
कुलमान घिसिङ नै किन होइन चाहिँ भन्न चाहन्छु कि why not? तपाईँले why भनेर मलाई प्रश्न भन्दा पनि why not भनेर म तपाईँलाई प्रश्न गर्न चाहन्छु। Why not तपाईँले बताउनुहोस् त,
तपाईँले भन्नुहोस् न, तपाईँ कुलमान घिसिङ भनेर तपाईँ लाग्ने, मैले किन भन्नुपर्ने? तपाईँ भन्नुहोस्।
किनभने म जस्तै भोटर तपाईँ पनि हुनुहुन्छ, म भन्दा अझै इम्पोर्टेन्ट रोल खेल्दै हुनुहुन्छ तपाईँ मिडियामा हुनुहुन्छ, तपाईँ चौथो अङ्ग हुनुहुन्छ यो देशको, होइन? त्यही भएर वाइ भनेर मैले धेरै ठाउँमा भनिसकेँ, हामी सबैजनाले भनिसकेका छौँ। उहाँको कार्यक्षमतामा केही डाउट छैन, उहाँको लिडरसिपमा डाउट छैन, उहाँको म्यानेजमेन्ट स्किलमा डाउट छैन, उहाँको चरित्रमा डाउट छैन भने what is stopping अस भन्न चाहन्छु कि म। मान्छेहरूले अब वाइ भन्नुभन्दा पनि why not भनेर चाहिँ अब प्रश्न गर्नुपर्छ जस्तो लाग्छ।
हस् हस्, thank you, thank you.
हस् हस्, धन्यवाद।
पत्रकारिता क्षेत्रलाई चाहिँ आक्षेप लागेको छ, दाग लागेको छ। भदौ 23 को जुन नरसंहार भयो त्यहाँनिर युवाहरू जेन्जी भनेर चाहिँ एउटा सम्बोधन त नामले भयो, तर त्यहाँ मरेकाहरू चाहिँ युवाहरू थिए, भर्खरका भर्खरका भाइ बहिनीहरू थिए। उनीहरूको चाहिँ त्यो हल हुनको लागि, भ्रष्टाचारको लागि विरुद्ध भनेर चाहिँ आएको भर्खरको युवाहरूलाई चाहिँ मारियो। अनि त्यसको छानबिन आयोग बन्यो, आयोग बनिसकेपछि त्यसको के प्रतिवेदन आउनु पर्दैन? यो चुनाव गर्ने मात्र म्यान्डेट हो यो सरकारको, यो भएन। यसरी यो चुनाव, म आफै पनि जेन्जी अभियन्ता, म योपालि चुनावमा उठिनँ, चुनाव निकास छैन। चुनाव निकास हुन्थ्यो भने कयौँचोटि चुनाव भइसकेको छ र 84मा फेरि पनि हुन्थ्यो होला, तर प्रतिवेदन आउनु पर्यो। त्यो निष्पक्ष छानबिन आयोगको चाहिँ यो निर्दलीय सरकारले चाहिँ यसलाई चाहिँ ट्रान्सप्यारेन्ट वेमा चाहिँ पब्लिस गर्नु पर्यो। बिबिसी न्युजले चाहिँ छापेको त्यो हामी मान्दैनौँ। नेपाल सरकारले, निर्दलीय सरकारले, सुशीला कार्कीको सरकारले त्यो छानबिन आयोगको प्रतिवेदनलाई सार्वजनिक गर्नुपर्छ, चुनावभन्दा अगाडि नै गर्नुपर्छ र त्यो हत्याराहरूलाई कारवाही हुनुपर्छ।
बिबिसीको न्युज हेर्नुभयो?
तपाईँको भनाइ भनेको चाहिँ अहिले नेपाल सरकारको भनौँ अथवा चाहिँ कार्की आयोग भनेर भनिन्छ, अहिले चिन्ने गरिन्छ, त्यो आयोगको प्रतिवेदन आउनुभन्दा अगाडि बिबिसी न्युजको एउटा चाहिँ रिपोर्ट आयो, त्यो आउनु हुँदैन थियो।
हो हजुर, हो होइन, न्युजहरूले आफ्नो रिपोर्ट दिन पायो क्या, तर आधिकारिक नेपाल सरकारको रिपोर्ट खै त?
त्यो आयोग के को लागि गठन गरेको? नेपाल सरकारले चाहिँ यो निर्दलीय भर्खर जेनजीहरूले स्थापित गरेको सरकारले चाहिँ आयोग गठन गरेको छ। अब चुनावपछि के हुन्छ भन्दाखेरि एउटा कुनै न कुनै दलले जित्ला वा सरकार बन्ला, यदि त्यो मान्छेहरू त्यहाँनिर इन्भल्भ छ, इङ्गेज छ भने के हुन्छ, त्यो म्यानिपुलेटेड हुन्छ।
हजुर।
उनीहरूले आफ्नो हिसाबले चाहिँ त्यो प्रतिवेदनलाई लिएर आउँछ वा सायद नलिएर आउन पनि सक्छ। यो जेनजी आन्दोलन भइसकेपछि चाहिँ सुरुमा चाहिँ त्यो प्रतिवेदन सार्वजनिक हुनुपर्छ, त्यसपछि हत्यारालाई कारवाही हुनुपर्छ, त्यसपछि बल्ल चुनावमा जाउँ। हतार नगरौँ, वैशाखमा गर्न सकिन्छ वा चैतमै गर्न सकिएला, थोरै समय ढिलो चाँडो गर्न सकिएला, तर हामी त्यो पहिला चाहिँ हत्याराहरूलाई कारवाही गराउनु पर्ने अगाडि किन नजाने भन्नुहोस् त। त्यहाँनिर चाहिँ साँच्चै नै चाहिँ मन तपाईँहरूको मन रुँदैन पत्रकार साथीहरू, त्यो चाहिँ राखिदिनु पर्यो, त्यो कुराहरूलाई उठाइदिनु पर्यो तपाईँहरूले। अहिले पत्रकारहरूलाई चाहिँ दाग लागेको छ, साँच्चै नै त्यो रगतको चाहिँ दाग हो, मेटिँदैन। त्यो शहीदहरूले चाहिँ कहिले पनि न्याय पाउँदैन। आन्दोलन गरेको त्यो मरेको त्यो घाइतेहरू त्यो परिवारले यदि साँच्चै नै चाहिँ न्याय पाउने हो भने त्यो प्रतिवेदन चाहिँ सार्वजनिक हुनु पर्यो, चुनाव अगाडि नै हुनु पर्यो। अब बन्ने सरकारले त्यो गरेर हुँदैन, अहिले यो कार्की आयोगले नै गर्नुपर्छ र त्यो अनुसारले कारवाही हुनुपर्छ। अनि बल्ल चाहिँ हामी चुनावमा जाउँ, खुलेर जाउँ। नयाँ नयाँ युवाहरूलाई तपाईँहरूले प्रमोट गरिदिनु होला। अब गर्ने भाषण गर्नेलाई होइन, काम गर्नेलाई चाहिँ एकचोटि चान्स पनि दिनु होला। म त्यति मात्र भन्न चाहेँ। अब चुनाव गर्नुभन्दा अगाडि प्लिज निर्वाचन हाम्रो यो छानबिन आयोगको प्रतिवेदन नेपाल सरकारको चाहिँ सार्वजनिक हुनु पर्यो।
हिजो मात्र बीबीसीले एउटा डकुमेन्ट्री सार्वजनिक गर्यो, त्यो डकुमेन्ट्रीमा एकपक्षीय आएको छ भन्ने छ, के भन्नुहुन्छ? एकपक्षीय भएको हो त्यो डकुमेन्ट्री?
यस्तो छ, तपाईँको प्रेसबाट तपाईँले जसरी स्टडी गर्नुभयो त्यो हाल्नुभयो, तर नेपाल सरकारले अध्ययन गरेको नेपाल सरकारको चाहिँ प्रतिवेदन चाहियो, मलाई त्यति चाहियो। म जेनजी अभियन्ताको हिसाबले म किरण केसी, हेर्नुहोस्, आन्दोलन आह्वान पनि गरेको छु, आन्दोलनमा होमिएको छु, सरकार निर्माणको लागि सहयोग गरेको छु र यो सरकार चाहिँ यो सरकारले नै चुनाव गर्नुपर्छ भन्ने पनि मान्यता हो मेरो। तर यहाँनिर चाहिँ के हुनु पर्यो भन्दाखेरि छानबिन आयोगको प्रतिवेदन आउनु पर्यो, निष्पक्ष हुनु पर्यो, हत्यारालाई कारवाही हुनु पर्यो, अनि त्यसपछि फेरि बल्ल चुनावमा जाउँ न है। हस्, धन्यवाद।
नम्बर 8 मा कस्तो माहौल छ तपाईँको? अहिले त एकदमै माहौल तातिरहेको छ।
एकदमै उज्यालोमय छ, जनताको मन मनमा छौँ हामी। अब घर दैलो गर्दाखेरि पनि त्यहाँका स्थानीय जनताहरूले चाहिँ उज्यालो नेपाललाई चाहिँ धेरै रुचाएका पनि छौँ होइन। हाम्रो सङ्गठन नहोला अहिले, छिटै अब भर्खरै जन्मेको पार्टी भएको हुनाले, तर जनताको मन मनमा घरमा हामी उज्यालोमय छाउँछ भन्ने मलाई लागेको छ।
हजुर। के जित्नुहुन्छ तपाईँ?
उज्यालो नेपाल पार्टी नै किन ठ्याक्क भन्नुहोस्?
किन भनेर भन्दाखेरि काम गर्नेलाई साथ दिन पऱ्यो नि त होइन। कुलमान घिसिङजीले 18 घन्टाको लोड सेडिङ मुक्त गरेर चाहिँ जनतालाई, देशलाई चाहिँ एउटा उद्धार गर्नुभएको छ। अब चाहिँ जनताले चाहिँ त्यो ऋण तिर्ने बेला हो कि कुलमान घिसिङलाई। उज्यालो नेपाल पार्टी नै किन भनेर भन्दाखेरि चाहिँ मैले भने नि, हाम्रो सभापति नै साँच्चै काम गर्ने हो होइन। भ्रष्टलाई योपालि साथ नदिकन मैले प्रष्टलाई दिएको हो क्या साथ योपालि।
भ्रष्ट रासोपा भ्रष्ट हो त्यसो भए?
मैले रासोपाको नाम लिएको होइन कि पुरानाहरू सबै प्रायः जस्तो भ्रष्ट भएकोले त तपाईँको 5-5 चोटि प्रधानमन्त्री भएको मान्छेले घरमै जाँदा घरमै गएर पिट्दाखेरि धेरै धरी पनि त्यहाँका जनता कार्यकर्ताले नबचाएको भनेकै उहाँ भ्रष्ट भएकोले त हो नि। यदि
रासोपा नयाँ कि उज्यालो नेपाल नयाँ ठ्याक्क भन्नुहोस्?
त्यो प्रश्न त मैले तपाईँलाई गर्न चाहन्छु, 79 नयाँ कि 82 नयाँ हो होइन? 82 नयाँ भएपछि तपाईँको 82 यो जेनजी आन्दोलन भदौ 23 र 24 गतेको आन्दोलनपछि जन्मिएको पार्टी भनेको चाहिँ हाम्रो उज्यालो नेपाल पार्टी हो। अब रासोपाको कुरा गर्ने भए उहाँ चाहिँ 79मा चाहिँ नयाँ हो, अहिले त उहाँ पनि पुरानो नै भइसक्यो।
अब माहौल कस्तो छ तपाईँको चाहिँ ठ्याक्कै भनिदिनुहोस् त, तपाईँले जित्ने सम्भावना कति छ?
एकदमै माहौल राम्रो छ, जित्छु नि म।
जित्नुहुन्छ?
यो क्षेत्रको सबैभन्दा कान्छो उम्मेदवार पनि भयो। अरूको लागि काठमाडौँ क्षेत्र नम्बर 8 क्षेत्र होला, देशको लागि मेरो चाहिँ घर हो। जुन घरमा म हुर्किएको छु, जुन घरको मैले माटो बुझेको छु, त्यहाँको जनताले मलाई नै निर्वाचित गर्छ भन्ने मलाई लाग्छ
कति हजार मतले मतान्तरले जित्नुहुन्छ ठ्याक्कै भनिदिनुहोस्, एनालाइज गर्नु भएन नि त।
होइन। जनताले कति दियो त्यति होइन, एनालाइज भन्ने होइन।
घर दैलो अभियान त तपाईँको लगभग लगभग सकिएको छ होला, हरेक नागरिकको घरमा पुग्नु भएको छ, भनिसक्नु भएको छ, मेरो यो घर हो भनेर भन्नुभएको छ, यहाँका मान्छेलाई बुझ्नु भएको छ, यहाँको समुदायलाई बुझ्नु भएको छ तपाईँले।
अब मत भनेको चाहिँ कस्तो हुन्छ भने चाहिँ अन्तिम आवरमा पनि चेन्ज गर्छ नि त मान्छेले। तर अहिलेसम्म म जहाँ जाँदाखेरि, घर दैलो जाँदाखेरि, तपाईँको मेरो क्षेत्र बसन्तपुरदेखि चकझोलसम्मको क्षेत्र सबै जाँदाखेरि त्यहाँका जनताले चाहिँ एकदम उत्साह गरेर युवा आएको छ, यो क्षेत्रको सबैभन्दा कान्छो उम्मेदवार पनि भएको हुनाले चाहिँ मलाई नै जिताउँछ भन्ने मलाई आशा भरोसा सबै छ। अब मैले मात्र होइन कि कुलमान घिसिङ एउटा ब्रान्ड भएको हुनाले पनि उहाँको पार्टीले चाहिँ देशैभरिबाट जित्छ भन्ने मलाई
तपाईँको अहिलेको दिनमा अहिलेसम्मको रेसियोलाई हेर्ने हो भनेदेखि चाहिँ प्रतिद्वन्द्वी को हो?
मैले प्रतिद्वन्द्वी कसैलाई लिएकै छैन।
प्रतिस्पर्धी को हो?
अब मैले कुनैलाई पनि लिएको छैन।
कुन पार्टी हो?
हामी चाहिँ दावेदार हौँ होइन, अरू सबै हार्छन्, अरू सबै एकजुट भएर आए पनि हामीलाई नसक्ने अवस्था आइसकेको छ क्षेत्र नम्बर 8मा। त्यही भएर हामी जित्छौँ भने हामी निर्धक्क छौँ। मैले गरेका विगतका कामहरू 15 वर्षदेखि चाहिँ सम्पदा संरक्षण, सम्पदा प्रेमी भएर त्यहाँको स्थानीय भएर त्यहाँका जनताको आवाज, आवाजविहीनहरूको आवाज भएर काम गरेको चाहिँ अब यो चाहिँ मेरो चाहिँ के भन्दाखेरि चाहिँ रिजल्ट आउने समय हो। त्यहाँको जनताले कति मलाई रुझाएका छ, अब उहाँहरूले धेरैभन्दा धेरै मत दिएर चाहिँ मलाई जिताउँछ भन्ने मलाई आशा भरोसा छ। अब
यदि जित्नुभयो भने तपाईँको आज ठोकेर भनिदिनुहोस्, छातीमा हात राखेर भन्नुहोस्, तपाईँको पहिलो काम के हुन्छ, के को लागि तपाईँ संसदमा जाँदै हुनुहुन्छ, हामीले के को आधारमा चाहिँ तपाईँलाई भोलि पर्सि जितेर गएपछि माननीयज्यू भनेर चाहिँ के को आधारमा भन्ने के गर्दै हुनुहुन्छ त्यो क्षेत्र नम्बर 8 को लागि र देशको लागि?
सर्वप्रथम त अब यो संसद भनेको एउटा क्षेत्रलाई मात्र हेरेर गर्ने कुरा पनि होइन, देशैभरिको नीति पनि बनाउनु पर्ने हुन्छ। तर आफ्नै क्षेत्र आफ्नै घरमा चाहिँ म सबैभन्दा पहिला आदिवासी जनजातिको अधिकारको लागि म लडिरहेको विगत लामो समयदेखि सडक अभियन्ता भएर तपाईँको खोला मापदण्डको विषयमा, सडक मापदण्डको विषयमा र सबै स्ववासीहरूको विषयमा लड्दै भएको हुँदाखेरि त्यो ठाउँमा सबैभन्दा समस्या मेरो क्षेत्रमा मेरो घरमा सबैभन्दा ठुलो समस्या भनेको चाहिँ त्यो खोलासँगै बसेको, खोला मिचेको होइन कि खोलासँगै आदिमकालदेखि बस्दै आइरहेको जनताहरूलाई चाहिँ लाल पूर्जाको चाहिँ म व्यवस्थापन मिलाएर चाहिँ उहाँहरूको भविष्य सुनिश्चित गरेर कहिले पनि कसैसँग नडराइकन, कुनै सरकारसँग नडराइकन चाहिँ लाल पूर्जासहित चाहिँ उहाँहरूलाई चाहिँ मैले चाहिँ
सुकुम्बासी समस्या समाधान गर्छु भनेर छातीमा हात राखेर भन्नुहोस् आज।
सुकुम्बासी होइन नि, तपाईँ गलत भन्यो, खोला मिच्नेलाई सुकुम्बासी भन्दा मैले स्ववासीको कुरा गर्दैछु।
स्ववासी।
स्ववासी भनेको चाहिँ आदिमकालदेखि बस्दै आएको त्यो क्षेत्रमा आदिमकालदेखि तपाईँ हामी भन्दैन 7 पुस्ता 10 पुस्तादेखि अगाडिदेखि बस्दै आएका त्यहाँका जनता स्थानीय होइन, यहाँ राजतन्त्र आउनुभन्दा अगाडिदेखि बस्दै आएका, यहाँ तपाईँको किराँतकालभन्दा अगाडि बस्दै आएका, महिषपाल वंशदेखि बस्दै आएका त्यहाँ मेरो स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ उहाँहरूको अहिलेसम्म चाहिँ राज्यले नेग्लिजेन्स जुन गरेको छ त्यसको चाहिँ मैले चाहिँ उहाँहरूलाई चाहिँ यति नै त्यति नै भन्दिनँ, म यति सांसद भयो उहाँहरूले जिताउनु भयो भने चाहिँ म दावाको साथ यहाँ छातीमा ठोकेर भन्छु, सुकुम्बासीलाई होइन स्ववासीलाई चाहिँ म लाल पूर्जा चाहिँ छिटै दिलाउँछु।
हस् हस्, thank you.
हस्
हस्, धन्यवाद।
यो हो नि त।